Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
So क्षमा चाहन्छु किनभने प्राविधिक गडबडीको भएको कारणले होइन, किनभने यो हजुरहरूले यो कुरा बुझ्नुहुन्छ। नमस्ते, good morning Tara sir.
Good morning, एकदम ठिक छ सर, एकदम स्लाइड पनि ठिक छ, ल अगाडि बढ्न सक्नुहुन्छ।
मेरो Okay, thank you so much, विशेष धन्यवाद दिन चाहन्छु। र म अब सरस्वती अगाडि बढ्न चाहन्छु समयलाई वेस्ट नगरी। र मेरो नाम दीपक पिठाकोटे मगर, मेरो नेपाल घर चाहिँ सिन्धुली खाङसाङ 9 होइन, फिकल 4। र म अहिले हालको बसाइ चाहिँ मलेसियाको जोर राज्यबाट अर्थात् जोर मुहार भन्ने ठाउँबाट छु। र विशेष धन्यवाद दिन चाहन्छु किनभने हामीलाई जन्म दिनुहुने होइन, हाम्रो बुवा र आमा होइन, हामीलाई चाहिँ जन्माउनु भयो, चाहिँ पढाउनु भयो, बढाउनु भयो होइन, अहिले यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी होइन अहिले चाहिँ तपाईँ र हामीलाई एउटै छत्र छायामुनि होइन राख्न सफल हुनुभएको छ हाम्रो कम्पनीको फाउन्डर होइन, सिइओ दातुक डाक्टर लिम स्युजिन, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने जति पनि छौँ तपाईँ र हामी अहिले चाहिँ होइन उहाँकै कारणले छौँ, किनभने उहाँले यति राम्रो प्लेटफर्म बनाएर चाहिँ होइन अहिले तपाईँ र हामीलाई चाहिँ एउटै छत्र छायामुनि राखेर चाहिँ होइन यसरी केही सिक्ने र सिकाउने अवसर दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु मलाई एकदम सपोर्ट गर्नुहुने, हौसला गर्नुहुने हाम्रो अग्रज गुरु सर मिस म्याडमहरू जति पनि हुनुहुन्छ, बाजेहरू जति पनि हुनुहुन्छ हजुरहरू, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र किन सपोर्ट गरेर होइन अहिले एउटा हजुरहरूमा चाहिँ यसरी बोल्न सक्ने अवस्था अर्थात् बोल्न सक्ने भएको छु होइन। धेरै ज्ञानको भण्डार त होइन म, किनभने हजुरहरू माझबाटै म सिक्दैछु होइन। जे भए नि हजुरहरू माझमा सिक्नको लागि एउटा अवसर होइन, यहाँसम्म चाहिँ सपोर्ट गर्नुहुने हाम्रो अग्रज गुरुहरू उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र फर्स्ट अफ अल धन्यवाद होइन मेरो अग्रज गुरु एजुकेटिभ स्टार डायमन्ड अमृत कुमार खड्का सरलाई दिन चाहन्छु, किनभने उहाँले गर्दाखेरि आज एउटा हजुरहरूमा चाहिँ होइन 20 जनाको बादमा एउटा परिचित हुने अवसर मिलेको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आजको मेरो चाहिँ विषयवस्तु भनेको आज प्रोडक्ट नलेज छ होइन, मैले पाएको अनुभवहरू हजुरहरूमा आज म सेयर गर्न गइरहेको छु। किनभने सबै होइन हाम्रो चाहिँ अब किनभने सेयर गर्दै गर्दा चाहिँ अब तपाईँ हाम्रो भनाइमा फरक पर्छ होइन, हाम्रो अग्रज सर मिस म्याडमहरूले र हामीले होइन जस्तोसुकै हामी व्यक्तिहरूले भन्दाखेरि हाम्रो भनाइमा फरक पर्छ होइन, हाम्रो प्रोडक्टले चाहिँ हाम्रो जुन हाम्रो स्वास्थ्यको लागि गर्ने काम त्यो सबै एउटै हो र त्यो भएको कारणले थोरै भनाइमा फरक हुनसक्छ। सो त्यही भएको कारणले यो हजुरहरूले अन्यथा नलिनु होला। र संसारमा चाहिँ होइन जम्मा 38,000 प्रजातिको च्याउहरू पाइएको थियो होइन, 38,000 प्रजातिको च्याउहरू पाइएको थियो र त्यसमध्ये पनि होइन 2,000 प्रजातिको च्याउ चाहिँ खान अयोग्य थियो र त्यसमा पनि चाहिँ होइन 200 प्रजातिको च्याउमा चाहिँ औषधीय गुण भएको पाइएको थियो र त्यो 200 प्रजातिबाट पनि रिसर्च गरेर जम्मा 6 प्रकारको च्याउहरू चाहिँ मानव शरीरलाई होइन जुन तपाईँ हामीले अहिले युज गर्दै गरेको गानोदरमा होइन जति पनि चाहिँ हाम्रो यो गानोदरमा ऊ भएको जति पनि चाहिँ उत्पादन गरेको हामीले अहिले युज गर्दै गरेको चाहिँ हाम्रो पेय पदार्थदेखि लिएर होइन सबै आइटमहरू होइन बेभरेज यो जति पनि यो चाहिँ हाम्रो एउटै गानोदरमा यो सबै गानोदरमाहरू चाहिँ मिक्स गरेर बनाइएको हो। र त्यो भएको कारणले यो 6 प्रकारको च्याउहरूको नाम र तस्बिरसहित मैले तल यहाँ थोरै मैले पाएको अनुभव हजुरहरूको माझमा ल्याएको छु। र लिभर गानो भनेको चाहिँ तपाईँ हाम्रो कलेजो आकारको हुन्छ र यो पिकक गानो भनेको मयुर आकारको हुन्छ होइन, ब्रेन गानो भनेको मस्तिष्क र हार्ट गानो भनेको मुटु आकारको होइन, र हाम्रो खिमसिङ गानो भनेको चाहिँ यो हाम्रो जापानिज भाषामा भएको हुन्छ र रुई गानो भनेको हाम्रो कपास आकारको होइन। जति यो चाहिँ 6वटा चाहिँ च्याउहरूको चाहिँ होइन एउटै मिश्रणबाट चाहिँ अहिले तपाईँ हामीले जुन युज गर्दै गरेको होइन गानोधर्मा होइन सप्लिमेन्ट फुडहरू जुनसुकै प्रोडक्ट पनि अहिले चाहिँ यो तपाईँ हामीले चाहिँ यी च्याउहरू होइन 6 प्रकारको च्याउहरूबाट चाहिँ मिक्स गरेर अर्थात् सबै यो गरेर चाहिँ होइन तपाईँ हामीले चाहिँ गानोधर्मा भनेर चाहिँ यो रिसर्च गरेर चाहिँ होइन गानोधर्मा भनिएको छ। र यो गानोधर्मा चाहिँ होइन तपाईँ हामीले चाहिँ यो सबै गानोधर्मा चाहिँ हामीले कस्तो कस्तो व्यक्तिले चाहिँ युज गर्न मिल्छ होइन, कस्तो कस्तो व्यक्तिले चाहिँ खान सक्छौँ होइन, खान मिल्छ भन्ने मैले यहाँ थोरै गरेको छु। र यो चाहिँ हाम्रो होइन बच्चाले पनि खान सक्छ होइन, र वृद्ध वृद्धिले पनि होइन, हाम्रो बुढा बुढी भइसकेको बाउ बुबा मम्मी अर्थात् हजुरबा हजुरआमा र अनि हाम्रो चाहिँ पढ्दै गरेको होइन विद्यार्थी होइन र रोगी मान्छे र त्यसै गरी युवा युवती होइन, गर्भवती महिला, निरोगी मान्छे होइन, यो चाहिँ तपाईँ हामी जस्तोसुकै व्यक्तिले पनि युज गर्न सक्छौँ क्या। किनभने यहाँ कतिपय धेरै क्वेसनहरू आउन सक्छ, किनभने कस्तो व्यक्तिले चाहिँ युज गर्ने भन्ने पनि हुनसक्छ। सो त्यही भएको कारणले तपाईँ र हामीले यो जति पनि यो भएको गानोधर्मा मिक्स गरेर बनाइएको हाम्रो चाहिँ यो प्रोडक्टहरू होइन हामी जस्तोसुकै व्यक्तिले पनि युज गर्न सक्छौँ। र यो चाहिँ हाम्रो होइन डिएक्सन कम्पनीले उत्पादन गरेको होइन सप्लिमेन्ट फुडको चाहिँ यो एकदम चाहिँ यो हाम्रो होइन मास्टर प्रोडक्ट हो यो आरजी होइन। र यो आरजी चाहिँ तपाईँ र हाम्रो होइन, किनभने आरजी भनेको तपाईँ र हाम्रो चाहिँ होइन यो गानोधर्मा भएको हाम्रो च्याउ होइन, छिप्पिएको चाहिँ च्याउको छाता भागबाट बनाइएको हुन्छ होइन। यो चाहिँ 90 दिनको च्याउ हो। सो त्यही भएको कारणले तपाईँ हामीले 90 दिनको च्याउ हो, यो चाहिँ एकदम छिप्पिएको चाहिँ च्याउकोबाट गरिएको। र यो आरजीमा पाइने चाहिँ मुख्य प्रमुख क्रियाशील तत्त्वहरू भनेको पोलिस्कराइड भनेको जसले हाम्रो मानव शरीरलाई होइन मानव शरीरमा चाहिँ सफाइकर्ताको काम गर्छ। यानि कि जुन तपाईँ हामीले चाहिँ यो सफाइकर्ताको काम भनेको तपाईँ र हाम्रो चाहिँ यो भित्र भएको होइन खराब वस्तुहरू होइन, यो टक्सिनहरू होइन, बिगार वस्तुहरूलाई चाहिँ हाम्रो स्क्यानिङ गरेर अर्थात् सफाइ गरेर चाहिँ हाम्रो भित्र भएको फोहोर वस्तुहरू चाहिँ निकालेर बाहिर फ्याँक्ने काम गर्छ। र अर्ग्यानिक जर्मनी भनेको तपाईँ हाम्रो यसले चाहिँ विशेष त शरीरमा सन्तुलनकर्ताको काम गर्छ, किनभने जुन खराब वस्तुहरूलाई चाहिँ हाम्रो चाहिँ बाहिर निकालेर फ्याल्दै गरिसकेपछि होइन सन्तुलन तपाईँ हामीलाई त्यत्तिकै हुनुहुन्छ। सो त्यही भएको कारणले अनि अदेलोलेसन भनेको चाहिँ हाम्रो शरीरमा पसेपछि यसले नियन्त्रणकर्ताको काम गर्छ। तपाईँ हाम्रो चाहिँ जुन खराब वस्तुहरू चाहिँ तपाईँ हाम्रो बाहिर निकालेर फ्याले जस्तै तपाईँ हाम्रो चाहिँ यो यसले निरन्तरता होइन निरन्तर चाहिँ हाम्रो शरीरमा दिने अर्थात् यो चाहिँ यो गर्ने काम गर्छ। र टिटेरोफाइड भनेको चाहिँ तपाईँ हाम्रो यसले चाहिँ शरीरमा होइन निर्माणकर्ता, किनभने यति महत्त्वपूर्ण काम गर्छ, किनभने तपाईँ हाम्रो चाहिँ त्यत्तिकै होइन मास्टर प्रोडक्ट भनिएको छैन होइन। सो त्यही भएको कारणले र गानोदरिक अलेन्स भनेको चाहिँ यसले मानव शरीरमा चाहिँ कोषको पूर्ण निर्माण गर्ने काम र सक्रियताको साथ गर्दछ। किनभने एकदम यसले चाहिँ तपाईँ हामीले युज गर्दै गइसकेपछि होइन तपाईँ हामीले चाहिँ यो युज गर्दै गर्दै जाँदाखेरि होइन यो आरजीले चाहिँ होइन कतिपय तपाईँ हाम्रो चाहिँ होइन कतिपय तपाईँ हामी रोगी चाहिँ अलि हाम्रो स्वास्थ्यमा गडबडी भइरहेको ठिक नभएको व्यक्तिहरूलाई चाहिँ किनभने यो हामीले चाहिँ युज गर्दै गर्दाखेरि तपाईँ हाम्रो चाहिँ जुन त्यो भएको समस्यालाई होइन अझै चाहिँ धेरै भएको जस्तो महसुस अर्थात् अझै धेरै गर्ने गर्छ। किनभने तपाईँ हामीले युज गर्दै गएपछि किनभने तपाईँ हाम्रो चाहिँ भित्र भएको खराब वस्तु जुन त्यो टक्सिनहरूसँग यसले चाहिँ लड्दै गर्दाखेरि होइन यसले चाहिँ तपाईँ हामीलाई चाहिँ थोरै अलि प्रब्लम पनि ल्याएको जस्तो हुन्छ। सो त्यतिखेर चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ कि यसले चाहिँ मेरो शरीरमा काम गरिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। र कतिपय हाम्रो सर मिस म्याडमहरूले चाहिँ त्यसरी काम गर्दै गर्दाखेरि चाहिँ होइन शरीरमा काम गर्दै गर्दाखेरि चाहिँ यसले त डिएक्सन कम्पनीको आरजीले त मलाई मार्न लाग्यो, झन् बिरामी भयो भनेर पनि कतिपय व्यक्तिहरूले छोड्नु पनि हुन्छ। यो तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू। र जिएल गानोलुसियम भनेको यो जिएल, यो चाहिँ गानोदर्मा र लुसिडम जिएल, यसलाई पनि संसारभरि जडीबुटीको राजाको रूपमा चिनिन्छ। यसमा चाहिँ 400 भन्दा बढी औषधीय पोषण तत्त्वहरू पाइन्छ। यो डिएक्सन कम्पनीको दोस्रो महत्त्वपूर्ण उत्पादन हो र 18 दिन होइन 14 देखि 18 दिनको चाहिँ कलिलो च्याउको जराबाट तयार पारिएको हुन्छ, जुन चाहिँ हाम्रो शरीरलाई होइन स्वस्थ रहनको लागि अति नै आवश्यक पर्दछ। जिएलले सम्पूर्ण पोषण तत्त्वहरू परिपूर्ति गरी हाम्रो शरीरलाई चाहिँ सन्तुलन बनाउने काम गर्छ र आरजीले चाहिँ सफाई गर्ने क्रममा होइन सामान्य कोषहरूमा बिग्रिएका, टुटे फुटेका, खाली भएका कोषहरूलाई चाहिँ पुनर्निर्माण गर्दछ। जिएलमा प्रोटिन भएको कारणले दुब्लो पातलो कमजोरी व्यक्तिहरूले आरजी र जिएलको चाहिँ होइन तुलनामा जिएल दोब्बर खाँदा अझ फाइदा धेरै हुन्छ। किनभने यो आरजी र जिएल हामीले युज गर्दै गर्दाखेरि होइन, किनभने कतिपय हाम्रो चाहिँ होइन यो भएर जुन आरजीले चाहिँ तपाईँ र हाम्रो चाहिँ सफाइ गर्दै गर्दाखेरि जुन त्यो भित्र भएको फोहोर टक्सिनहरूलाई चाहिँ यसले आरजीले चाहिँ स्क्यानिङ गरेर फ्याँकिसकेपछि होइन यो जिएलले चाहिँ तपाईँ र हाम्रो चाहिँ अब त्यो आरजीले फ्याँकिसकेको ठाउँमा होइन कुनै टुटी फुटी अर्थात् त्यो कुनै उ भएको ठाउँमा चाहिँ यो हाम्रो जिएलले चाहिँ होइन तपाईँ र हाम्रो त्यहाँ ब्यालेन्स गर्ने काम गर्छ। यदि अलि दुब्लो पातलो हुनुहुन्छ भने होइन आरजी र जिएल खाँदै गर्दाखेरि चाहिँ आरजी भन्दा दोबर भनेको हामीले चाहिँ आरजी चाहिँ होइन 3-3वटाको दरले खाइराखेको छौँ भने जिएल चाहिँ तपाईँ हामीले 6वटा यसरी खानुपर्ने हुन्छ। किनभने तपाईँ र हाम्रो चाहिँ यो जिएल भनेको हाम्रो शरीरको लागि चाहिँ एकदम महत्त्वपूर्ण पर्ने कुराहरू हो। र यो आरजी र जिएल भनेको चाहिँ कतिपय होइन हामीले चाहिँ युज गर्दै गर्दाखेरि भाले र पोथी भनेर पनि चिनिन्छ होइन। किनभने तपाईँ हामीले चाहिँ यो आरजी र जिएल भनेको एकैचोटि युज गरेको हुन्छौँ प्रायः धेरै जस्तो व्यक्तिहरूले होइन। र सो त्यही भएको कारणले होइन अझै हाम्रो चाहिँ गल्फ कन्ट्रीमा रहनुहुने होइन सर मिस म्याडमहरूले चाहिँ अब यहाँ हाम्रो मलेसियामा चाहिँ होइन किनभने आरजी र जिएल क्याप्सुलमा पाउँछ भने अरू अरू देश अन्य देशमा चाहिँ किनभने यो चाहिँ अब क्याप्सुल अर्थात् यो चाहिँ जान नमिल्ने भएको कारणले उहाँ चाहिँ होइन मसरुम पाउडर होइन मसरुम पाउडर भनेर चाहिँ चिनिन्छ होइन। त्यो पनि सेम यही हो, किनभने यही आरजी र जिएलकै मिसआउटबाट चाहिँ अनि त्यो मसरुम पाउडर पनि बनेको हो। र आरजी र जिएल युज गर्नु र मसरुम पाउडर युज गर्नु सेमै हो तपाईँ हामीले। र स्पाइरुलिना यो डिएक्सन कम्पनीको अर्को महत्त्वपूर्ण उत्पादन हो स्पाइरुलिना। र लेउ प्रजातिको चाहिँ अत्यन्तै पोषण तत्त्व भरिएको प्राकृतिक खनिज र तत्त्व रेस र भिटामिनहरूले भरिपूर्ण विश्वकै उत्कृष्ट पौष्टिक खानदान वस्तु हो। यसलाई चाहिँ WHO होइन विश्व सङ्गठनले उच्च कोटिको क्षारीय खानाको सूचीमा राखिएको छ भने भविष्यको खाना र उत्तम खानाको दर्जा लिएको छ। यो पानी मुनिको लेउबाट उत्पादन गरिन्छ। सन् 1952 सालमा चाहिँ जापानबाट यसले वैज्ञानिक पद्धतिबाट उत्पादन सुरु भएको हो। र डिएक्सन कम्पनीले चाहिँ होइन मलेसियामा होइन स्पाइरुलिना पूर्ण अर्ग्यानिक खेतीबाट आधुनिक पोखरीहरूमा चाहिँ उत्पादन गर्दै आएको छ। र WHO र विश्व सङ्गठनले भनेअनुसार यो मानव जाति होइन स्वास्थ्य र तन्दुरुस्त रहनको लागि 80% चाहिँ क्षारीय खाना र 20% चाहिँ अम्लीय खानाको अनुपात लिनुपर्छ। र यसरी खाना मिलाएर खान सम्भव छैन, तर स्पाइरुलिना खाने मानिसहरूलाई पूर्ण स्वस्थ र सन्तुलन क्षारीय र अम्लीय खानाको मिलाएर सन्तुलनमा चाहिँ राख्छ। किनभने तपाईँ हामीले चाहिँ होइन अहिले खाइरहेको खानाहरू होइन तपाईँ हामीले चाहिँ सिर्फ उल्टो खाइरहेको छ क्या। जुन तपाईँ हामीले चाहिँ 80% चाहिँ तपाईँ हामीले खानुपर्ने क्षारीय खाना होइन तपाईँ हामीले चाहिँ उल्टो खाइरहेका छौँ। तपाईँ हामीले होइन अब इक्जाम्पलको लागि होइन मेरै कुरा गर्नु, हामीले पनि अब बाहिरै होटलबाटै खाना खानुपर्ने हुन्छ। सो चाहिँ यो भने जस्तो होइन तपाईँ हामीले चाहिँ यो खाना यो जति पनि उ गरे अनुसार हामीले चाहिँ यो खाना तपाईँ हामीले ब्यालेन्स गरेर कहिले पनि खान सकेको छैनौँ, कसैले पनि खान सकेको छैन। सो त्यही भएको कारणले त्यो खाना ब्यालेन्स नभएको कारणले चाहिँ तपाईँ हामीले चाहिँ स्पाइरुलिना होइन युज गर्न एकदम जरुरी छ। र जुन यो स्पाइरुलिना भनेको चाहिँ तपाईँ र हाम्रो चाहिँ होइन जुन तपाईँ र हामीले चाहिँ होइन यसरी यो जुन तपाईँ र हामीले यसरी खाना खान त सकेको छैनौँ होइन, यो जुन कि यहाँ देखाए जस्तै होइन तपाईँ र हामीले चाहिँ होइन यो 25 ग्राम चाहिँ यो हाम्रो गाजर अनि 27 ग्राम 27.5 ग्राम चाहिँ एप्पल स्याउ होइन, जुन तपाईँ र हामीले यहाँ जति देखाइएको होइन हामीले खानुपर्ने अन्डा होइन, हामीले खानुपर्ने केरा, यो जति पनि हामीले साग सब्जीहरू यो लेमनजी लिमो यो सबै तपाईँ हामीले खानुपर्ने खानाहरू चाहिँ यसरी पुरा गरेर खान सकेको छैनौँ। किनभने तपाईँ हाम्रो वातावरण पनि मिल्दैन होइन, समय पनि नमिल्ने भएको कारणले तपाईँ हामीले यसरी खाना खान चाहिँ कसैले पनि सकेको हुँदैन। सो त्यही भएको कारणले तपाईँ हाम्रो चाहिँ होइन अब किनभने माछा मासु एकदम कम खानु भनेको हुन्छ, तर पनि तपाईँ हामीले चाहिँ सिर्फ उल्टो खाइरहेको छौँ होइन। मैले पनि त्यस्तै उल्टै खाइरहेको छु, किनभने कतिपय तपाईँ हामीलाई त होइन माछा मासु भएन भने त खानै नरुच्ने पनि हुन्छ होइन। तपाईँ हामीले चाहिँ सिर्फ उल्टो खाइरहेको हुनाले तपाईँ हाम्रो चाहिँ यो हामीले खानाको अनब्यालेन्स भएको कारणले तपाईँ हामीले चाहिँ यो होइन स्पाइरुलिना तपाईँ हामीले चाहिँ युज गर्न एकदम अत्यन्तै महत्त्वपूर्ण छ। किनभने तपाईँ हामीलाई यो WHO ले समेत प्रमाणित गरेको चाहिँ यो स्पाइरुलिना होइन तपाईँ हामीले युज गर्न एकदम जरुरी छ। र जुन यो हाम्रो स्पाइरुलिनाको चाहिँ फाइदाहरू हाड जोड्ने बलियो बनाउँछ, किनभने यो तपाईँ हामीले चाहिँ एकदम कन्टिन्यू युज गर्दै जाँदाखेरि चाहिँ तपाईँ हाम्रो हात जोड्नेहरूलाई पनि एकदम बलियो बनाउँछ होइन। कोलेस्ट्रोल र वृद्धि रोकी मुटु तथा रक्त सञ्चारलाई पनि उ गर्छ होइन। र प्रणालीको सन्तुलन कायम गर्छ। तपाईँ हामीले चाहिँ खाइरहेको खानाहरू नपच्ने यस्तो भएकोमा पनि तपाईँ हामीलाई चाहिँ एकदम सन्तुलन कायम गर्छ अर्थात् मद्दत गर्छ। र क्यान्सरको अनावश्यकता कोष बढ्न दिँदैन, किनभने हामीले क्यान्सरलाई चाहिँ क्यान्सर हुने सम्भावनालाई चाहिँ अगाडि बढ्न दिँदैन, रोकिरहेको छ कि अर्थात् उ गरिरहेको हुन्छ। र शरीरमा रगतको मात्रा बढाउँछ, किनभने यो तपाईँ र हामीले चाहिँ कन्टिन्यू युज गर्दै गयौँ भने, किनभने कतिपय तपाईँ हाम्रो चाहिँ होइन ब्लड कम भएको व्यक्तिहरूलाई चाहिँ तपाईँ हाम्रो चाहिँ होइन यो ब्यालेन्स मिलाएर होइन तपाईँ र हामीले चाहिँ हाम्रो क्षमताले कति भ्याउँछ, तपाईँ र हाम्रो आर्थिकले कति भ्याउँछ होइन, त्यही अनुसार चाहिँ तपाईँ र हामीले युज गर्दै गयौँ भने तपाईँ र हाम्रो चाहिँ ब्लडहरूलाई पनि बढाउने काम गर्छ। र पाचन प्रणाली मजबुत बनाउँछ। तपाईँ र हामीले चाहिँ यो जुन खानाहरू खाइरहेको खानाहरू नपच्ने अपच हुने यस्तो छ भने नि तपाईँ र हाम्रो चाहिँ यो कन्टिन्यू युज गर्दै जाँदाखेरि तपाईँ र हाम्रो पाचन प्रणालीहरू पनि एकदम मजबुत बनाउँछ। र गर्भवती महिलामा रगतको ब्यालेन्स गर्छ, किनभने हाम्रो चाहिँ गर्भवती चाहिँ महिलाहरू होइन सर मिस म्याडमहरू होइन अर्थात् दिदीबहिनीहरू चाहिँ जति पनि हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो गर्भवती भएको बेलामा चाहिँ यो स्पाइरुलिना होइन भरिसक्दो अझ धेरै खुवाउन सक्यौँ भने चाहिँ होइन एकदम रगतको ब्यालेन्स गर्छ होइन, उहाँहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण पर्ने चिजहरू यो। र रोगसँग लड्ने क्षमता बढाउँछ, किनभने हामीलाई चाहिँ लागिरहेको रोग होइन लाग्नै नदिन होइन अर्थात् लाग्नै नदिनको लागि चाहिँ रोगसँग लड्ने क्षमता बढाउँछ। र आमाको दुधमा मात्र पाइने जिएलए तत्त्व पाउँछ, किनभने सोच्नुहोस् कति भाग्य मानिस हुन् तपाईँ हामी, जुन कि तपाईँ र हाम्रो चाहिँ हामी सानो जन्मिँदाखेरि चाहिँ तपाईँ हामीले चाहिँ मम्मीको अर्थात् हाम्रो आमाको चाहिँ दुध पिउनेमा चाहिँ बेगती दुधमा पाइने तत्त्वहरू पाइन्छ। त सोच्नुहोस् त कति भाग्यमानी छौँ तपाईँ र हामी होइन। र सो त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ यो स्पाइरुलिना पनि युज गर्न अर्थात् खानालाई एकदम जरुरी छ अर्थात् एकदम योग्य छ र तपाईँ र हाम्रो शरीरको लागि चाहिँ एकदम राम्रो पनि छ र एकदम फाइदाजनक छ। र त्यसै गरी अर्को मोरेन्जी, र विशेष गरी यो अस्ट्रेलिया र एसियाका देशहरूमा चाहिँ समुद्रको टापुमा पाइने मोरिन्डा सिटोफोलिया नामक फलबाट तयार पारिएको मोरिन्जी जुस हो। यो चाहिँ किनभने तपाईँ हाम्रो महिला दिदीबहिनीहरूलाई, हाम्रो मिस म्याडमहरूलाई चाहिँ महिलाहरूको लागि चाहिँ होइन अमृतसरी पनि मानिएको छ होइन। यो चाहिँ मोरेन्जी होइन, यो चाहिँ जुन तपाईँ र हाम्रो दिदीबहिनी अर्थात् मम्मीहरू जस महिला मिस म्याडमहरूको लागि चाहिँ होइन हाम्रो पाठेघरको समस्याको पनि हल गर्छ, किनभने पाठेघरको समस्या हुने हल गर्छ र पाचन शक्ति मजबुत बनाउँछ होइन, र क्यान्सरको जोखिमलाई पनि कम गर्छ, किनभने हाम्रो क्यान्सर लाग्ने सम्भावना छ भने त्यो लाई पनि रोकथाम गर्छ, अर्थात् चाहिँ क्यान्सरलाई बाहिर निकाल्ने हो पनि सहयोग पुग्छ, महत्त्वपूर्ण छ। र ट्युमर हुनबाट पनि बचाउँछ तपाईँ हामीलाई होइन, र नसा र ब्रेनको लागि पनि यसलाई प्रभावकारी मानिएको छ, किनभने यो भनेको तपाईँ हाम्रो ब्लड सम्बन्धी होइन नसा र योको लागि पनि एकदम महत्त्वपूर्ण मानिएको छ। र यसको फाइदाहरू अझै किनभने महिलाहरूलाई चाहिँ महिनावारी गडबडी भएको अवस्थामा पनि राम्रो काम गर्छ यसले चाहिँ होइन। तपाईँ हामीले चाहिँ यो कन्टिन्यू युज गर्ने गऱ्यौँ भने होइन एकदम राम्रो काम गर्छ, महिलाहरूको लागि एकदम बेस्ट मानिएको छ। र नसा र ब्रेनको पनि यसलाई प्रभावकारी मानिएको छ, किनभने तपाईँ र हाम्रो चाहिँ ब्लडहरू यस्तो भएको छ भने होइन तपाईँ र हाम्रो चाहिँ नसा सम्बन्धी होइन तपाईँ हाम्रो कतिपय होइन ढाड दुख्ने, यो कम्मर दुख्ने यस्तोको लागि पनि एकदम चाहिँ बेस्ट मानिएको छ। र छालालाई मुलायम र नरम र चम्किलो बनाउँछ। यो तपाईँ हामीले चाहिँ एकदम युज गर्दै गर्दाखेरि होइन, किनभने तपाईँ हाम्रो चाहिँ छालाहरूलाई पनि एकदम मुलायम र नरम बनाउँछ। र गर्भवती महिलाहरूलाई गर्भधारणा पनि सजिलो बनाउँछ, किनभने यो तपाईँ हामीले चाहिँ कन्टिन्यू युज गराउँदै गयौँ भने हाम्रो चाहिँ घरमा फ्यामिलीमा हुनुहुने हाम्रो मिस म्याडमहरू अर्थात् दिदीबहिनीहरू होइन उहाँहरूलाई चाहिँ युज गराउँदै गऱ्यौँ भने एकदम ऊ हुन्छ। र प्रतिरक्षा प्रणाली दह्रो बनाएर क्यान्सर रोगसँग लड्छ र कोशिकाहरूको पनि संरक्षण गर्छ र 150वटा भन्दा बढी क्रियाशील तत्त्वहरू हाम्रो शरीरलाई दह्रो बनाउँछ, किनभने हाम्रो चाहिँ शरीरको लागि एकदम इम्पोर्टेन्ट छ। यानि कि यो नसोच्नुहोस् तपाईँ हामीले होइन यो चाहिँ छोरी मान्छेको लागि मात्रै रहेछ भन्ने ऊ नगर होला, किनभने तपाईँ र हामी जसले पनि युज गर्न सक्छौँ, किनभने तपाईँ र हामीलाई पनि एकदम महत्त्वपूर्ण छ यो। र पाइल्स कब्जियत भएको व्यक्तिहरूको लागि पनि अति अति नै राम्रो मानिएको छ होइन। यो किनभने तपाईँ र हामीले चाहिँ रोगी व्यक्ति होइन निरोगी व्यक्ति जस्तोसुकै व्यक्तिहरूले पनि युज गर्न सकिन्छ, यो एकदम महत्त्वपूर्ण छ होइन। र यसको अझै धेरै बाँकी छ, किनभने मैले चाहिँ सटिकमा सर्टकटमा एकदम छोटो छोटो बनाएको छु। र कोकोजी, यो कोकोजी भनेको चाहिँ तपाईँ र हाम्रो चाहिँ कोकोजी भन्ने बित्तिकै होइन, किनभने यो तपाईँ र हाम्रो चाहिँ नेपालमा अर्थात् गाउँघरतिर चलिआएको, किनभने हाम्रो चाहिँ बालबच्चाको लागि चाहिँ एकदम बेस्ट छ, किनभने त्यो हर्लिक्सको ठाउँमा चाहिँ तपाईँ हामीले कोकोजी एकदम हो। र कोकोजी यसलाई उच्च कोटि कोको पाउडर र प्राकृतिक चिनी, बोसो, झिकेको दुध र भ्यानिलिनियन र गानोदर्माको मिश्रणबाट बनाइएको हुन्छ। यसमा चाहिँ कुनै हाम्रो चाहिँ चिनी बोसोहरू चाहिँ उ भएको हुन्न। र यसले चाहिँ खाना मन नगर्ने बच्चाहरूलाई खाना रुचाउँछ होइन, शारीरिक रूपमा वृद्धि र विकास हुन नसकेको बच्चाहरूलाई पनि राम्रो गराउँछ र शक्तिको हिसाबले कमजोरी महसुस गर्नेहरूलाई शक्ति दिने काम गर्छ। यसमा चाहिँ जिएलको काम गर्ने क्षमता भएकोले गर्भवती महिला दिदीबहिनीहरूले खानु झन् राम्रो हुन्छ, अर्थात् झन् बेस्ट मानिएको छ। किनभने यो जुन कि तपाईँ र हामीले चाहिँ होइन गाउँघरतिर चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ होइन अर्थात् हाम्रो छोराछोरीहरूलाई चाहिँ जुन तपाईँ र हामीले चाहिँ हर्लिक्स खुवाउँछौँ होइन, नानीलाई चाहिँ अर्थात् स्वास्थ्य बनाउनको लागि अर्थात् दह्रो बनाउनको लागि मोटाउनको लागि होइन धेरै कुराको लागि चाहिँ हाम्रो हर्लिक्स खुवाउँछौँ भने तपाईँ र हामीले त्यो हर्लिक्सको ठाउँमा चाहिँ यो कोकोजी खुवायौँ भने चाहिँ तपाईँ हाम्रो एकदम बेस्ट हुन्छ होइन, स्वास्थ्यको लागि पनि एकदम राम्रो भयो होइन। र एकदम चाहिँ इम्पोर्टेन्ट पर्ने भनेको तपाईँ र हामीले चाहिँ होइन, त्यो हर्लिक्सको ठाउँमा चाहिँ यो कोकोजी युज गराउन सक्यौँ भने हाम्रो बालबच्चालाई एकदम बेस्ट हुन्छ। र साथसाथै हाम्रो चाहिँ यो जुन अघि मैले अगाडि भनेको जिएलमा ऊ हुने होइन, जिएल ऊ भएको कारणले चाहिँ तपाईँ हामीले चाहिँ यो हाम्रो गर्भवती दिदीबहिनीहरूको लागि पनि एकदम यो युज गर्यो भने एकदम बेस्ट मानिएको छ। र फेरि यानि कि यो नसोच्नु होला बच्चाले मात्रै युज गर्ने, गर्भवती महिलाले मात्रै युज गर्ने, यो तपाईँ र हामी जस्तोसुकै व्यक्तिले पनि युज गर्छौँ होइन, गर्न सक्छौँ होइन। म पनि गरिरहेको छु होइन, हजुरहरू जस्तोसुकै व्यक्तिहरूले पनि गरिरहनु भएको छ र गर्न सक्नुहुन्छ। र यसको बारेमा पनि अझै धेरै कुराहरू छन् र मैले चाहिँ सटिकमा बनाए छोटो छोटोमा चाहिँ होइन, मैले पाएको अनुभवहरू चाहिँ हजुरहरूमा सेयर गरेको छु। एकदम सटिक सटिकमा छ यो, हजुरहरू आफैले मिलाएर बुझ्नु होला होइन। र गानोजी टुथपेस्ट, र गानोदर्माको धुलो र फुटजेल र मेन्थोलबाट तयार पारिएको उच्च कोटिको टुथपेस्ट अति नै लाभदायक मानिएको छ। र यो टुथपेस्ट चाहिँ होइन नाम एउटा काम चाहिँ हजारौँ भन्छन् होइन। र यो चाहिँ तपाईँ हाम्रो यो टुथपेस्ट भनेको चाहिँ होइन, यो टुथपेस्टको बारेमा सबैलाई नै थाहा छ। सो मैले चाहिँ पाएको अनुभवहरू म सटिकमा सेयर गर्नेछु। र सास गनाउनबाट रोक्छ, टन्सिल हुनबाट पनि बचाउँछ, दाँतलाई हलिने दुख्नेबाट पनि बचाउँछ, गिजा पाक्ने समस्या छ भने पनि राम्रो हुन्छ। र तपाईँ र हाम्रो चाहिँ यो टुथपेस्ट चाहिँ होइन, तपाईँ र हामीले चाहिँ जस्तो सुकैमा पनि युज गर्न सक्छौँ, किनभने होइन। र यो टुथपेस्ट युज गर्दा गर्दै चाहिँ होइन हाम्रो कतिपय सर मिस म्याडमहरूले चाहिँ के भन्नुहुन्छ भने यो टुथपेस्ट युज गर्दा मेरो चाहिँ अझै दाँत दुख्यो भन्ने धेरै उहरू हुनुहुन्छ क्या। सो त्यही भएको कारणले यसको बारेमा तपाईँ चाहिँ हामीले चाहिँ बुझेकै छैन राम्रोसँग, किनभने यो टुथपेस्टले भनेको तपाईँको नाम एउटा काम हजारौँ भन्नुको कारणै चाहिँ एकदम ऊ हो। किनभने यो टुथपेस्ट भनेको तपाईँ र हामीले चाहिँ यो ओन्ली तपाईँ र हामीले चाहिँ यसलाई दाँत ब्रस गरेर थुक्ने मात्रै होइन कि यसको कामहरू धेरै छ। किनभने तपाईँ र हाम्रो चाहिँ कतिपय सर मिस म्याडमहरूले चाहिँ होइन यो हाम्रो किराले खाइरहेको दाँत होइन, यदि तपाईँ र हाम्रो चाहिँ त्यो भित्र किराले खाइरहेको दाँत उ छ भने तपाईँ हामीले चाहिँ यो टुथपेस्ट युज गर्दै गर्दाखेरि होइन कसैको चाहिँ त्यो चोइटेर अर्थात् फुटेर जाँदो रहेछ क्या। सो त्यतिखेर चाहिँ कतिपय व्यक्तिहरूले हे डिएक्सनको टुथपेस्ट राम्रै छैन यस्तो उस्तो भन्नुहुन्छ क्या, किनभने यो तपाईँ र हामीले चाहिँ नबुझेको कारणले त्यस्तो भएको हो। र तपाईँ र हामीले चाहिँ बुझ्न एकदम जरुरी छ, किनभने होइन यो टुथपेस्ट भनेको तपाईँ र हामीले होइन यसको चाहिँ तपाईँ र हामीले बाफ लिन पनि सक्छौँ होइन, अनि इत्यादि। तपाईँ र हाम्रो चाहिँ कतिपय होइन गाउँघरमा लगेर चाहिँ तपाईँ र हामीले होइन त्यो चारोहरूमा मोलेर होइन कुखुराहरूलाई पनि धेरै चिजहरूलाई पनि खुवाउन सकिन्छ होइन, स्वयं आफूले पनि खान सकिन्छ होइन। किनभने टुथपेस्ट ओन्ली चाहिँ तपाईँ र हामीले दाँत ब्रस गरेर फ्याँक्ने मात्रै होइन, किनभने तपाईँ र हामीले धेरै कुराहरू चाहिँ एकदम गर्न सकिन्छ। र सो सरी भन्न चाहन्छु, किनभने यहाँ आज म फोनबाटै थिएँ, कल आएको हुनाले। र किनभने यो तपाईँ र हामीलाई एकदम इम्पोर्टेन्ट पर्ने कुरा हो। कतिपय तपाईँ र हाम्रो चाहिँ टन्सिल हुने व्यक्ति चाहिँ हामीले चाहिँ दिनमा एक दुई पटक होइन यसलाई चाहिँ तपाईँ र हामीले चाहिँ हल्का मन तातो पानीमा होइन गरम उमा चाहिँ तपाईँ र हामीले उ गर्दा गुलगुलु गरेर बाहिर फ्याँक्दा पनि तपाईँ र हामीलाई चाहिँ एकदम हुन्छ होइन। सो त्यही भएको कारणले टुथपेस्टको बारेमा म खासै लङ टाइम लिनँ। र हाम्रो गानोजी साबुन, यो जुन कि तपाईँ र हामीले चाहिँ युज गर्दै गरेको गानोजी साबुन होइन, र गानोदर्माको धुलो र ताडिमको तेलबाट तयार पारिएको गानोजी स्वास्थ्यको लागि धेरै फाइदाजनक मानिएको छ। किनभने यो साबुन तपाईँ र हाम्रो चाहिँ होइन छालालाई नरम र मुलायम बनाउँछ होइन, छालालाई पोषण प्रदान गरेर चाउरी पर्नबाट पनि बचाउँछ होइन, बढी चिल्लो पदार्थ बाहिर निकालेर चाहिँ फाल्छ होइन, घाउ खटिराको लागि पनि राम्रो काम गर्छ र भिटामिन सी र बी र सीको पनि माध्यम पनि पुरा गर्छ र छालाको माध्यमबाट अक्सिजन पनि प्राप्त गर्छ। हेर्नुहोस् त हाम्रो गानोजी साबुनमा कति पावर छ। र तपाईँ हामीले चाहिँ होइन कतिपय होइन यो साबुन चाहिँ तपाईँ हामीले युज गर्दाखेरि होइन म्याक्सिमम् हामीले गानोजी साबुन युज गर्दै गर्दाखेरि तपाईँ हामीले चाहिँ आफ्नो जिउमा अर्थात् आफ्नो बडीमा चाहिँ 10देखि होइन 15 मिनट 20 मिनटसम्म कतिसम्म राख्न सक्छौँ होइन, 10-15 मिनट चाहिँ तपाईँ हामीले चाहिँ लगाएर राख्न एकदम जरुरी छ। किनभने अरू बजारको साबुन चाहिँ तपाईँ हामीले होइन त्यसरी युज गर्दाखेरि चाहिँ हाम्रो चाहिँ शरीरमा राख्यौँ भने होइन नराम्रो ऊ हुन्छ। र हाम्रो चाहिँ गानोजी साबुन त सोच्नुहोस् त, गानोजी साबुन चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो शरीरमा चाहिँ 15-20 मिनट राख्यौँ भने पनि केही हुँदैन होइन, यति राम्रो छ, यति इम्पोर्टेन्ट पर्ने छ। र सो त्यही भएको कारणले तपाईँ र हामीलाई चाहिँ यही गानोजी साबुन होइन तपाईँ र हामीले चाहिँ फाल्टो मार्केटबाट किन्ने ठाउँमा चाहिँ तपाईँ र हामीले यो साबुन किन्यौँ भने होइन तपाईँ र हाम्रो स्वास्थ्यलाई पनि होइन तपाईँ र हाम्रो शरीरलाई पनि कति राम्रो काम गर्नेछ। सो तपाईँ र हामीले यो बुझ्नुपर्ने कुराहरू हुन्छ। र कतिपय हाम्रो सर मिस म्याडमहरूले चाहिँ यो साबुन युज गर्दै गर्दाखेरि होइन, किनभने तपाईँ र हाम्रो चाहिँ फेसमा हामीले लगाउँदै गर्दाखेरि होइन डन्डीफोरहरू चाहिँ छ भने त्यसमा अझै धेरै भयो जस्तो हुन्छ। किनभने तपाईँ र हाम्रो चाहिँ जुन त्यो भित्र भएको खराब वस्तुहरू चाहिँ बिगार वस्तुहरू चाहिँ निकालेर फ्याँक्ने क्रममा अलि धेरै हुन्छ। हो त्यतिखेर चाहिँ हाम्रो सर मिस म्याडमहरूले कतिपयले के गर्नुहुन्छ भने यो साबुनले त मेरो झन् फेसै बिगारिदियो, झन् डन्डीफोर धेरै आयो भनेर चाहिँ डिएक्सनको साबुनै युज गर्न छोड्नुहुन्छ, डिएक्सनै राम्रो छैन भन्नुहुन्छ क्या। यो तपाईँ र हामीले चाहिँ बुझ्न एकदम जरुरी छ। किनभने डिएक्सन क्षेत्रमा चाहिँ तपाईँ र हामी आइसकेपछि होइन तातै खाउँ चाहिँ उ गरौँ भनेर पनि हुँदैन। तपाईँ र हामीले चाहिँ बुझ्न एकदम इम्पोर्टेन्ट छ। किनभने सिक्नु नै कमाउनु भन्नुहुन्छ नि त हाम्रो अग्रज गुरुहरूले। सो त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ जबसम्म बुझ्न सक्दैनौँ तबसम्म चाहिँ तपाईँ र हामीलाई एकदम ऊ नै हुन्छ। किनभने नबुझ्नको कारणले होइन कति ऊ त मैले पनि युज गरिनँ होइन कतिपय प्रोडक्टहरू होइन, किनभने स्वास्थ्य कारणले आबद्ध हुँदा पनि झन् स्वास्थ्यमा ऊ हुँदाखेरि कतिपय हाम्रो सर मिस म्याडमहरू एकदम ऊ हुनुहुन्छ नि त होइन। तसर्थ म पनि पहिला त्यस्तै थिएँ होइन, मैले आरजी र जेल युज गर्दै गर्दाखेरि पनि म अलि ऊ भएको थिएँ। त्यही भएर यो तपाईँ र हामीले चाहिँ ल झन् यो हामीले युज गर्दै गर्दाखेरि चाहिँ अलिक समस्या धेरै आयो भने यानि कि यो तपाईँ हामीले सोच्नुपर्ने हुन्छ, अब चाहिँ मेरो समस्याको समाधान हुँदैछ, अर्थात् मलाई चाहिँ यो प्रोडक्टले जुनसुकै यो उसले पनि काम गरिरहेको छ भन्ने तपाईँ हामीले सोच्नुपर्छ। र चिनी नभएको तितो कफी र ब्राजिलियन र कफीमा गानोदर्माको मिश्रणबाट बनाइएको हुन्छ। र यो चिनी नभएको तितो कफी र यसमा दुध चिनी हुँदैन, त्यसैले मधुमेहका रोगीहरूलाई अति नै उत्तम मानिएको छ। र ब्लड प्रेसर हाई तथा अन्य धेरै कुराहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ तितो कफी भनेर चाहिँ यहाँ कतिपय हाम्रो अग्रसर मिस म्याडमहरूले पनि युज गर्नुहुन्न क्या। तर वास्तवमा तपाईँ हामीले बुझ्ने हो भने तपाईँ हामीले चाहिँ जुन तपाईँ हामीले युज गर्दै गरेको अर्को मिठो कफी भन्दाखेरि यो तितो कफी तपाईँ र हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ क्या। किनभने यो भनेको तपाईँ र हामीलाई एकदम महत्त्वपूर्ण छ, किनभने तितो हुन्छ नि त। र तितो खाएपछि जबसम्म तपाईँ र हामीले तितो खाँदैनौँ तबसम्म तपाईँ र हामीले चाहिँ तितोको स्वाद कस्तो हुन्छ भन्ने कुरो पनि थाहा पाउँदैनौँ। सो त्यही भएको कारणले कतिपय हाम्रो सर मिश्रणहरू चाहिँ धेरै होइन ब्लड प्रेसर हाई हुने यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ होइन कतिपय धेरै मोटो हुनुहुन्छ भने पनि तपाईँ हामीले चाहिँ यो ब्ल्याक कफीले चाहिँ पातलो हुन पनि अलिक मद्दत गर्छ होइन। सो त्यही भएको कारणले तपाईँ हामीले युज गर्दै गर्दाखेरि होइन एकदम बुझ्नुपर्ने कुराहरू धेरै हुन सक्छन्। हो त्यही कुराहरू चाहिँ तपाईँ र हामीले नबुझेर अर्थात् मैले पनि नबुझेर होइन कति पछाडि परेँ म पनि होइन। कतिपय हाम्रो सर मिस म्याडमहरू चाहिँ यस्तो तितो कफी भने कफीलाई हेला गरेर चाहिँ पछाडि पर्नु भएको छ। तर वास्तवमा हामीले बुझ्यौँ भने यो तितो कफी तपाईँ र हाम्रो चाहिँ शरीरको लागि एकदम महत्त्वपूर्ण अर्थात् एकदम इम्पोर्टेन्ट पर्ने हो। र सो त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ युज गर्न एकदम जरुरी छ। र टिटी क्रिम, यो क्रिम एक प्रकारको शुद्ध प्राकृतिक औषधीय वनस्पति र जडीबुटीको टिटी ब्यालबाट बनाइएको हुन्छ। र यसले भनेको चाहिँ तपाईँ हाम्रो होइन फेसको चाया, कालो पोतो, डन्डीफोर हटाउने, साथै दुबी, मुसा, दाद, एलर्जी, लुतो विभिन्न किरा फट्याङ्ग्राले टोकेको ठाउँमा पनि राम्रो काम गर्छ। यसले कुनै साइड इफेक्ट गर्दैन, किनभने यो वास्तवमा भन्नुपर्दा यो टिटी क्रिम चाहिँ यही टिटी क्रिमको माध्यमबाटै अर्थात् यही टिटी क्रिमकै लागि पनि म अहिले डिएक्सन अपर्च्युनिटी पाएको हो होइन, यो अवसर पाएको हो। यसरी हजुरहरूमा चाहिँ होइन हजुरहरूमा चाहिँ 24-25 जनाको माझमा चाहिँ एउटा परिचित हुने अवसर अर्थात् चिनजान हुने अवसर चाहिँ यो टिटी क्रिमकै माध्यमबाट भएको हो। किनभने यही मलाई चाहिँ म एलर्जी पीडित भएको हुनाले यो टिटी क्रिमले चाहिँ राम्रो हुन्छ भन्ने उसले चाहिँ मैले यो टिटी क्रिमको माध्यमबाट चाहिँ म डिस्ट्रिब्युटर बनेको थिएँ डिएक्सनमा। र सो त्यही भएको कारणले तपाईँ हामीले चाहिँ यो युज गर्न होइन, जस्तो तपाईँ हामीले चाहिँ होइन फेसमा चाहिँ हाम्रो चाया पोतोहरू यस्तो छ भने पनि हामीले लगाउन सक्छौँ, हाम्रो एलर्जी आएको छ भने पनि लगाउन सक्छौँ, युज गर्न सक्छौँ। र दुबी कतिपय हाम्रो चाहिँ दुबी पनि हुन्छ होइन, त्यो दुबी आएको ठाउँमा पनि तपाईँ हामीले चाहिँ यो युज गर्न सक्छौँ। एकदम राम्रो फाइदा मिलिरहेको छ होइन। मैले हाम्रो चाहिँ एकजना गाउँको दाईको छोरालाई त्यस्तो हुँदाखेरि मैले यहीँबाटै पठाएको थिएँ होइन, गानोजी सप, यो टुथपेस्ट र यो टिटी क्रिम होइन, त्यो हामीले युज गर्दै गर्दाखेरि पनि हल भएको छ। र सो त्यही भएको कारणले यो टिटी क्रिम भनेको तपाईँ र हामीले चाहिँ फेसमा लगाउन पनि सक्छौँ होइन। तपाईँ र हाम्रो चाहिँ जुन हाम्रो हिलाले खाएको अर्थात् त्यो हामीले चाहिँ 12 घन्टा, 14 घन्टा, 16 घन्टा कम्पनीमा काम गर्दै गरेको त्यो धुवाँ धुलोहरूले चाहिँ तपाईँ हाम्रो अब जुत्ता लाएकोमा चाहिँ तपाईँ हाम्रो त्यो अम्लाको चेपचेपमा होइन त्यो एलर्जी हुने होइन, यदि त्यो छ भने तपाईँ गर्न सक्छौँ, एकदम बेस्ट छ होइन। र मैले पनि अझै पनि युज गरिरहेको छु होइन, किनभने यो यसैको कारणले चाहिँ म डिस्ट्रिब्युटर बनेको थिएँ होइन। र गानोजी मसाज तेल, यसमा गानोदर्मा र तारिमको तेल र प्राकृतिक जडीबुटीहरूको धुलो मिसाएर बनाएको हुन्छ। र हरेक छालाको समस्याहरू होइन, पोलेको, ठोकिएको, मर्किएको चाहिँ तपाईँ हामीले चाहिँ यो मसाज तेल चाहिँ तपाईँ हाम्रो होइन छालाको समस्याहरूमा होइन तपाईँ हाम्रो चाहिँ हल्का एलर्जीहरू आउने छ भने पनि होइन, चिलाउने छ भने पनि तपाईँ हामीले यो पनि लगाउन सक्छौँ होइन। र तपाईँ हाम्रो चाहिँ काम गर्दै गर्दाखेरि होइन ठोकिएको ठाउँमा होइन, अब ठोकिएको ठाउँमा चाहिँ तपाईँ हामीलाई काम गर्दा गर्दै थाहा हुँदैन होइन, यो ठोकिएको ठाउँमा चाहिँ तपाईँ हामीले युज गर्न सक्छौँ होइन। र मर्किएको ठाउँमा पनि तपाईँ हामीले युज गर्न सक्छौँ। र हात जोड्नेको समस्या होइन, कपाल झरेको, हात खुट्टा फुटेको, चिलाउने समस्याहरूमा राम्रो काम गर्छ। किनभने तपाईँ र हामीले चाहिँ होइन यो काम गर्दै गर्दाखेरि कतिपय तपाईँ र हाम्रो चाहिँ अब क्र्याक भएर होइन नेपालदेखि नै आएको छौँ भने समस्याहरू आउन सक्छ। सो त्यतिखेर चाहिँ तपाईँ र हामीले चाहिँ यो गानोजी मसाज तेल होइन तपाईँ र हामीले चाहिँ लगाएर होइन हल्का चाहिँ तातो हुने गरी मसाज गर्न सक्छौँ। किनभने मसाज गर्दाखेरि तपाईँ र हामीलाई चाहिँ एकदम राम्रो हुन्छ यसले होइन। सो त्यही भएको कारणले तपाईँ र हामीले युज गर्न सक्छौँ होइन। र तपाईँ र हाम्रोले चाहिँ होइन फेरि यसलाई मसाज गर्दाखेरि चाहिँ कतिपय हाम्रो चाहिँ होइन यसलाई मसाज गर्दाखेरि तपाईँ र हामीले चाहिँ पुरै छालै जाने गरी पनि मसाज गर्छौँ। तसर्थ यो तपाईँ र हामीले नगरौँ होइन। नर्मलमा तपाईँ र हामीले चाहिँ आफूले गर्न सक्ने होइन, हल्का तपाईँ र हामीलाई चाहिँ ठिक्क हुने मात्रै मसाज गर्न सक्छौँ। र यसको अझै उ छ, कतिपय तपाईँ र हामीले चाहिँ कानमा पनि हालिराखेका हुन्छौँ होइन। यदि तपाईँ र हाम्रो चाहिँ समस्या छ भने कानमा होइन, यदि तपाईँ र हाम्रो चाहिँ होइन ब्लडै निक्लिने कानबाट होइन, कानमा चाहिँ तपाईँ र हाम्रो त्यो पिपहरू आउने यस्तो छ भने त्यतिखेर चाहिँ यो तपाईँ र हामीले हजुरहरूले युज नगर्नु होला। किनभने त्यतिखेर तपाईँ र हामीले चाहिँ अब धेरै समस्या भएको बेलामा यो युज गर्दाखेरि होइन, किनभने तपाईँ र हामीले कानमा हाल्दाखेरि तपाईँ र हाम्रो ब्रेनमा, तपाईँ र हाम्रो चाहिँ दिमागमा पनि असर पर्न सक्छ। सो त्यही भएको कारणले तपाईँ र हामीले यो बुझ्नुपर्ने हुन्छ। र तपाईँ र हामीले चाहिँ यसलाई खान पनि सक्छौँ होइन, खान पनि मिल्छ। तपाईँ हामीले चाहिँ तरकारीमा चाहिँ जुन अरू बाहिरबाट खाने तेलकोमा तपाईँ हामीले यो मसाज तेल तपाईँ हामीले चाहिँ सब्जीमा गएर पनि खान सक्छौँ। यसले कुनै उ गर्दैन, एकदम तपाईँ हाम्रो लागि महत्त्वपूर्ण र एकदम राम्रो छ होइन यो तेल। र कतिपय तपाईँ हामी सबैले लगभग यो युज गरिसकेको कुराहरू हो। कतिपय मैले भन्दा धेरै बेनिफिट सम्पूर्ण यहाँ। र म लगभग अब अन्तिमतिरै आइसकेको छु। धेरै लामो समय पनि लिन चाहन्न, किनभने अहिले केही क्वेसनहरू पनि आउन सक्छ। र म अन्तिममै आइसकेको छु। र यो जिमिन, यसमा गानोदरमा र मेन्थोल र पुदिनाको मिश्रणबाट बनेको हुन्छ यो जिमिन। र यो जिमिन होइन सबैभन्दा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको लगभग सबैभन्दा सानो हो चाहिँ लगभग यही जिमिनै होला होइन। र सानो भए पनि यसको काम चाहिँ एकदम धेरै छ होइन, यसको बेनिफिटहरू एकदम छ होइन। यसले मुख गनाउने होइन, फोक्सोको समस्या, श्वास प्रश्वासको समस्या, निमोनिया भएको, दुर्व्यसनीको टलटल, रक्सी, चुरोट, सुर्ती, गाँजा आदिमा यस्तो फाइदाहरू पुर्याउँछ कि तपाईँ र हामीले चाहिँ कतिपय व्यक्तिहरू चाहिँ तपाईँ र हाम्रो चाहिँ होइन, मेरै राख्ने उदाहरणको लागि, किनभने तपाईँ र हामीले चाहिँ खैनी चुरोट होइन, खैनी खाने ऊ छ भने तपाईँ र हामीले चाहिँ त्यो खैनीले तपाईँ र हाम्रो स्वास्थ्यमा चाहिँ असर गरिरहेको छ भने त्यो खैनी खाने ठाउँमा चाहिँ तपाईँ र हामीले यो जिमिन चक्लेट खायौँ भने होइन, तपाईँ र हाम्रो स्वास्थ्यमा पनि राम्रो हो होइन। त्यो तपाईँ र हाम्रो चाहिँ जुन कुलत होइन, अर्को नराम्रो बाटोबाट चाहिँ तपाईँ र हामी एकदम राम्रो बाटोमा आउने भयौँ, किनभने तपाईँ र हामीले हाम्रो स्वास्थ्यलाई, मानव शरीरलाई खानै नहुने चिज खाइरहेको छौँ होइन। त्यसको ठाउँमा चाहिँ तपाईँ र हामीले यो चाहिँ जिमिट युज गऱ्यौँ भने एकदम महत्त्वपूर्ण हुनेछ होइन। कतिपय हाम्रो चाहिँ चुरोट खाने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। चुरोट खाने व्यक्तिहरूको लागि पनि यो त्यो चुरोट चाहिँ तपाईँ हामीले छुटाउनको लागि होइन, यो चाहिँ चुरोट खानेमा यो खायौँ भने पनि तपाईँ हामीलाई एकदम हुन्छ होइन। यसले कुनै साइड इफेक्ट गर्दैन, किनभने तपाईँ हामीले यो एकदम युज गरिरहेको कुराहरू हो। कतिपय हाम्रो चाहिँ गाँजा खाने पनि बानी हुन्छ होइन, र त्यस्तो कुलतहरूबाट होइन छुट्नको लागि अर्थात् छुटकारा पाउनको लागि चाहिँ तपाईँ र हामीले यो जिमिन युज गऱ्यौँ भने एकदम महत्त्वपूर्ण, एकदम बेस्ट हुनेछ। र यसले चाहिँ तपाईँ र हाम्रो चाहिँ होइन टन्सिल हुने यस्तो छ भने पनि तपाईँ र हामीले यो कन्टिन्यू युज गर्दाखेरि एकदम तपाईँ र हाम्रो चाहिँ राम्रो काम गर्छ स्वास्थ्यलाई पनि होइन। तपाईँ र हाम्रो चाहिँ जुन यो युज गर्दै गर्दाखेरि तपाईँ र हाम्रो चाहिँ यो हाम्रो घाँटीमा एकदम घाँटी खसखसाउने यस्तो यस्तो ऊ छ भने तपाईँ हामीले यो कन्टिन्यू युज गऱ्यौँ भने एकदम बेस्ट हुनेछ। र तपाईँ र हाम्रो चाहिँ नराम्रो बाटोमा ऊ भइरहेको व्यक्तिहरूको लागि पनि यो तपाईँ र हामीले चाहिँ आफ्नो मनदेखि होइन माया गरेर चाहिँ युज गर्दै गयौँ भने तपाईँ र हामीले चाहिँ राम्रो बाटोमा आउने कोसिस गऱ्यौँ भने होइन, तपाईँ र हामीले चाहिँ यो अरू बाटोहरूलाई छोडेर होइन तपाईँ र हामीले चाहिँ यो खैनी बिडी चुरोटहरू खाने ठाउँमा यो खाँदै यो गऱ्यौँ भने तपाईँ र हाम्रो चाहिँ स्वास्थ्यलाई पनि राम्रो भयो र तपाईँ र हाम्रो चाहिँ त्यो अर्को कुल चाहिँ बानीबाट पनि सुधार हुँदै तपाईँ र हामी राम्रो ठाउँमा आउन सफल हुन्छौँ। र धेरै धेरै धन्यवाद सम्पूर्णलाई, अन्तिम समयसम्म सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना कामना दिन चाहन्छु हजुरहरू सम्पूर्णलाई। अब यसरी साल फेरि अनुसार यसरी चाहिँ हामीले पर्वहरू अर्थात् यो गरे अनुसार नै तपाईँ हामीले चाहिँ होइन यो क्षेत्रबाट पनि अझै हाम्रो चाहिँ स्वास्थ्य सँगसँगै खुसी सँगसँगै तपाईँ हामीले चाहिँ आफ्नो पदहरूलाई पनि नयाँ गर्दै अगाडि बढौँ भन्दै हजुरहरू सम्पूर्णलाई अहिलेसम्म बसेर सुनेर साथ दिनुभयो। केही कुरा हजुरहरूलाई महत्त्वपूर्ण परे राम्रो लाग्छ भने र हजुरहरू पछाडि फ्याँकिदिनु होला, डस्टबिनमा फ्याँकिदिनु होला भन्दै हजुरहरू सम्पूर्णबाट म बिदा चाहन्छु र अन्तिममा छु। हजुरहरू जिज्ञासा छ भने पनि हवस् त, धन्यवाद। Thank you so much everyone.
Thank you so much.